यदि तपाईको यहाँ कानुन यस्तो पारित गरेर जंगल काट्न पाउने, रुख लगाउने, रुख काट्न पाउने कानुन, यदि त्यो कानुन भइदिएको भइदिए भए तपाईँ आज गरिब हुनुपर्थ्यो। यदि तपाईको यहाँको उत्पादन गरेको आलु, गहुँ, मकै चाहिँ सरकारले किन्ने र बेच्ने जिम्मा लिने सरकारले गरिदिए भइदिए भए तपाईँहरू काठमाडौँमा गएर दुबई कतारतिर गएर बेल्चा हान्नु पर्थ्यो। यदि आज यो देशमा संसारको सबभन्दा बढी पर्यटक आउने ठाउँ बनाइदिएको भए, बेलैमा मान्छेका घाँटी नकाटेको भए, बेलैमा देश शान्तिमा भइदिए भए आज विश्वभरिका पर्यटकहरू यहाँ आउँथे। म अहिले पनि भन्छु, तपाईँ काङ्ग्रेस होला, तपाईँ एमाले होला, तपाईँ माओवादी होला, तपाईँ राप्रपा होला, तर यो क्षेत्रका मान्छे राप्रपा, काङ्ग्रेस, माओवादी भन्दा पनि यहाँ बनिसकेको गाउँपालिकाको बिल्डिङमा गाउँपालिका सार्ने अभियानमा अगाडि बढ्नुहोस्। हातमा हात मिलाउनुहोस्, साथमा साथ मिलाउनुहोस्। यदि आवश्यक पर्यो भने सङ्घीय तपाईँको स्थानीय विकास मन्त्रीसँग म तपाईँ आउनुहोस्, तपाईँ र म गएर टेबल टक गरेर अगाडि बढ्छौँ। यिनीहरूसँग साथमा राखेर कुरा गर्छौँ। हाम्रा कहाँ रुख छन् यत्रो यत्रो ठुलो, काठ चाहिँ मलेसियाबाट किनेर ल्याएको छ। यो हेर्नु, यो फलाम टङ टङ बज्छ, यो इन्डियाको फलाम। त्यही भए हुनाले अहिले संसदमा हामीले एउटा के नयाँ कानुन के बनाउन खोज्दैछौँ भने दुईटा रुख छ्याप छ्याप काट्ने, चारवटा रुख लाउने, रुख काट्ने, रुखको खेती गर्ने, 10-12 वर्षमा रुख काट्न भइहाल्दो रहेछ। मजाले रुख काट्ने, काठ खरिद र बिक्री गर्न पाउने, एनजिओ आइएनजिओ र विदेशी दलालले ल्याएको कानुनलाई परिवर्तन गर्ने। यदि रुख काट्ने र रुखको व्यवसाय गर्ने भयो भने यही गाउँका जनताले यो रुखहरू लगाएर यहाँबाट करोडौँ आम्दानी गर्न सक्छन्, विदेशमा गएर बेल्चा हान्नु पर्दैन। काङ्ग्रेस, एमाले, माओवादी जोसुकै छौ, बडा महाराज पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मान्नै पर्छ। त्यो हामीले नीति लागू गरि नै छ। म त छक्क पर्छु यो देशमा। मेरो जुम्लामा बाटो काटेछन्, हेर्नुहोस् है। अहिले हामी छलफल गरेका छौँ, म त्यहाँको एउटा कथा जस्तो लाग्छ। जुम्लाबाट सुर्खेत पुग्ने बाटो 232 किलोमिटर छ अहिले, तर त्यहाँबाट सजिलो, भिर पनि नभएको, पाखा पनि भिर पनि नभएको, कुनै अप्ठ्यारो चट्टान पनि नभएको बाटो जुम्लाबाट सुर्खेत पुग्न झन्डै 60 देखि 70 किलोमिटर छोटो पनि ठाउँ छ। त्यो छोटो बाटो प्रयोग नगरेर बाटो सर्पको पुच्छर जस्तो घुमाएर लगेछन् जुम्ला। अहिले त्यो बाटोमा खरबौँ रुपैयाँ हाल्ने हो भने पनि त्यो बाटो बन्नेवाला छैन, किनकि भिरै भिर छ, बम पड्काए पनि भिर जाँदैन। अनि यो बाटो किन यस्तो बनाएछन् भनेर सोधेको त त्यतिखेर नेताको पावर विकासभन्दा पनि म यो ठाउँको सांसद हुँ, ऊ माथि टुप्पामा लिने बाटो फेरि तल झार्ने, फेरि माथि टुप्पामा लिने फेरि तल झार्ने गरेर त्यो बाटो बिगारेर अहिले जुम्ला र तल जाने बाटो 5 घन्टामा पुग्नुपर्ने ठाउँ एक दिन होइन 1.5 दिन लाग्छ, त्यस्तो अवस्थामा पुर्याएछन्। र अहिले त्यसपछि मैले सांसद जित्ने बित्तिकै महाबुलेक हुँदै नाप्चे लाग्ना जोड्ने नयाँ सडक अब 1.5 किलोमिटर मात्र बाँकी छ खन्न। त्यो बाटो लगेर जुम्लालाई सुर्खेतसँग छोटोसँग जोड्ने, त्यसलाई जोडिसकेपछि जुम्लाको विकासले प्रगति गर्छ भनेर सोचे जस्तै त्यो नेताका निजी स्वार्थका लागि कैयौँ विकासका कार्यक्रमहरू त्यहाँको आवश्यकताभन्दा बाहिर गएका हुन्छन् भने त्यस्तै यो अहिले जानेर म उभिएको छु, यसले पनि भोग्या रहेछ। बिल्डिङ बनाएको छ, जग्गा दिएको छ, रजिस्टर भएको छ। अझ यसो हेर्दाखेरि त 4-5वटा ओडा परपट्टि छन्, तर यहाँ सेन्टरमा गाउँपालिका हुनुको सट्टा नेताको पावरका कारणले गर्दा यहाँबाट गाउँपालिका सारिएको रहेछ। यो गर्न पाइँदैन। सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ भन्ने कुरा मैले सुनेको छु। यो भनिरहँदाखेरि परपट्टिका जनता रिसाउलान्, त्यो रिसाउनु पर्ने कारण छैन। यदि यो ठाउँ सेन्टर होइन, यहाँका नेताले गर्दा ल्याएको हो भनेपछि यहाँ गाउँपालिका हुनु हुँदैन भन्छु। तर यदि यो ठाउँ यो गाउँपालिकाको सेन्टर हो, यदि यो सेन्टर हो भने गाउँपालिका यहीँ हुन्छ, यहीँ रहन्छ, अदालतबाट मुद्दा जितिन्छ र जित्नका लागि मैले तपाईँहरूलाई सहयोग गर्छु। किनभने यो कुरा तपाईँले बुझ्नुपर्छ। किन बनाएको यत्रो बिल्डिङ? कि यो स्कुलको बिल्डिङ हो? मलाई त स्कुलको बिल्डिङ हो जस्तो लाग्दैन। स्कुलको हो? यो के को बिल्डिङ हो? गाउँपालिकाको यत्रो बिल्डिङ बनाउने, चौर दिने, जग्गा दिने, अनि गाउँपालिका नराख्ने, अनि गाउँपालिकाले फेरि अर्को बिल्डिङ बन्नलाई ठेक्का हाल्ने, अन्त यस्तो चल्दैन। त्यो भएको हुनाले यदि यो पाइक पर्छ भने म अहिले पनि भन्छु, तपाईँ काङ्ग्रेस होला, तपाईँ एमाले होला, तपाईँ माओवादी होला, तपाईँ राप्रपा होला, तर यो क्षेत्रका मान्छे राप्रपा काङ्ग्रेस माओवादी भन्दा पनि यहाँ बनिसकेको गाउँपालिकाको बिल्डिङमा गाउँपालिका सार्ने अभियानमा अगाडि बढ्नुहोस्। हातमा हात मिलाउनुहोस्, साथमा साथ मिलाउनुहोस्। यदि आवश्यक पर्यो भने सङ्घीय तपाईँको स्थानीय विकास मन्त्रीसँग म तपाईँ आउनुहोस्, तपाईँ र म गएर टेबल टक गरेर अगाडि बढ्छौँ, यिनीहरूसँग साथमा राखेर कुरा गर्छौँ, म तपाईँको साथमा छु, किनभने नीतिको कुरा हुन्छ। र अर्को कुरा, अहिले सबभन्दा ठुलो कुरा चाहिँ रोजगारीको समस्या छ यो देशमा। आज हेर्नुहोस् त, हाम्रा कहाँ रुख छन् यत्रो यत्रो ठुलो, काठ चाहिँ मलेसियाबाट किनेर ल्याएको छ। यो हेर्नु, यो फलाम टङ टङ बज्छ, यो इन्डियाको फलाम। त्यही भए हुनाले अहिले संसदमा हामीले एउटा के नयाँ कानुन के बनाउन खोज्दैछौँ भने दुईटा रुख छ्याप छ्याप काट्ने, चारवटा रुख लाउने, रुख काट्ने, रुखको खेती गर्ने, 10-12 वर्षमा रुख काट्न भइहाल्दो रहेछ। मजाले रुख काट्ने, काठ खरिद र बिक्री गर्न पाउने, एनजिओ आइएनजिओ र विदेशी दलालले ल्याएको कानुनलाई परिवर्तन गर्ने। यदि रुख काट्ने र रुखको व्यवसाय गर्ने भयो भने यही गाउँका जनताले यो रुखहरू लगाएर यहाँबाट करोडौँ आम्दानी गर्न सक्छन्, विदेशमा गएर बेल्चा हान्नु पर्दैन, यही देश र यही ठाउँ स्वर्ग हुन्छ। यो कानुन पारित गर्नका लागि म तपाईँको अगाडि बढ्छु र यहाँका मान्यज्यूलाई पनि तपाईँलाई आएको बेला कानमा खुसुक्क भनिदिनु पर्यो, ज्ञानेन्द्र शाहीले यो कुरा संसदमा लिँदैछन् ने, ठ्याप ठ्याप तलब लगाएर तलब हालिदिनु, पार्टी साटी नहेर्नु भनिदिनु होला तपाईँहरूले। यदि त्यो भयो भने यहाँको विकास हुन्छ। अब यहाँ तामाकोसी बन्या भनेको छ, अहिले मैले सोने कति कित्ता सेयर दिएको छ तपाईँहरूलाई भनेर सोधेको, पर नजिक नजिक 100 कित्ता दिएको छ अरे होइन, टाढा टाढा चाहिँ 48 कित्ता सेयर दिएको छ भने 34मा झर्या हो। अब हेर्नुहोस्, तपाईँले निःशुल्क हो त्यो कित्ता सेयर, त्यहाँभन्दा बढी दिँदैन भन्छ। एउटा कुरो चाहिँ के हुन्छ भने विकास कसका लागि गर्ने हो? स्थानीयका लागि गर्ने हो। रुपियाँ नलिकन म दिँदैन भन्यो भने पायो त्यो कम्पनीले, तर पैसा लिएर सबभन्दा पहिला त्यो यहाँको सेयर 100मा 100% सेयर पैसा तिरेर यहाँका मान्छेलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ। यहाँका मान्छेले किन्न सकेनन् भने बल्ल बाहिर दिनुपर्छ। यो कुरा राखेर अगाडि बढ्नुपर्ने हो, तर त्यो भएन। तर बिजुली बन्नु नराम्रो कुरा होइन, बिजुली बन्यो। अब बिजुली बनेर गाउँमा आयो भने त्यसबाट के उत्पादन गर्ने? ढुङ्गा काट्ने कि जङ्गल बनाएर भरि काठ चिर्ने कि? यहाँको विशेष खेती के हुन्छ? यहाँ मलाई यहाँ खेती के हुन्छ भन्नु त? मेरो जुम्लामा स्याउ हुन्छ, आलु हुन्छ, आरु हुन्छ, ओखर हुन्छ, हुँदा हुँदा वाइल्ड ओलिभ भन्ने ढटेलो थियो, त्यसको पनि अहिले हामीले बजार मार्केट गरिराखेका छौँ। यहाँ के हुन्छ उत्पादन? यहाँको विशेष उत्पादन के हो? यसो मैले हेर्दाखेरि त केही देख्दैन। यदि कोदो हो भने कोदोमा लगानी गर्नु पर्यो, यदि मकै हो भने मकैमा लगानी गर्नु पर्यो, यदि मकै कोदो केही होइन उत्तिसको काठ हो भने उत्तिसको काठमा लगानी गर्नु पर्यो। यसका लागि कानुन परिमार्जन गर्न आवश्यक छ। र मुख्य कुरा के हो यहाँको उत्पादन, यसको एउटा डकुमेन्ट बनाउनु पर्यो। यसको मुख्य उत्पादन के हो त्यसको डकुमेन्ट बनाउनु पर्यो, सबैको ध्यान त्यसैमा लाउनु पर्यो। अब मेरो जुम्लामा सुन्तला खेती गर्छु भनेर हुन्छ? हुँदैन। तपाईँ यहाँ चाहिँ यहाँ मकै पाउँछ भनेर मैले जुम्लामा यहाँको धानको चामल रोप्छु भनेर हुन्छ? हुँदैन। त्यहाँको भूगोल, त्यहाँको माटो, त्यहाँको हावापानीसँग एकजुट बनाएर अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले मैले आज बिहान दोलखा जान्छु भनेर, यहाँ आउँछु भनेर मैले त चरीकोटको तल तल होला भन्ठानेको थिएँ, तर माथि रहेछ। तर खुसी लाग्यो, साह्रै साह्रै दाजुभाइहरूको सत्कार पाइयो है। मैले चाहिँ प्रवीणजीलाई, हाम्रो विजय दाईलाई कहाँ हो भनेको, ए जम्मा 2-2.5 घन्टा लाग्छ, जाने हो फर्किहाल्ने हो भन्नुभएको थियो। आउँदाखेरि 7 घन्टा लाग्यो गरे गरे ठिकै छ। तर यहाँ आइसकेपछि दाजुभाइहरूसँग भेट भयो। मैले धेरै थानी दाजुभाइहरूलाई, यहाँको दाजुभाइहरूलाई म दोलखा हो घर भनेर मैले भेटेको थिएँ, तर आज आएर प्रत्यक्ष देख्न पाएँ। म धेरै टाढाको मान्छे हेर्नुहोस्, पर पश्चिम नेपालको पनि हिमाली जिल्ला जुम्लाको मान्छे, तर आज यहाँ आएर तपाईँले मलाई दाजुभाइ मान्नु भएको छ, स्वागत गर्नुभएको छ, अनि दाजुभाइहरू आएर सँगै बसेर फोटो खिचौँ भन्नुभएको छ। किन भन्नुभएको छ भने तपाईँ र हामीसँग एउटा नाता छ, त्यो नाता हो नेपाली। नेपाली भनेको हाम्रो नागरिकता मात्र होइन, सिर्फ हाम्रो नाता सिर्फ नागरिकता र देशको मात्र नाता होइन, सिर्फ भूगोलको मात्र नाता होइन, तपाईँ र हाम्रो भावनाको नाता छ। त्यो भावनाको नाता बनाउने मान्छे यदि कोही हो भने बडा महाराज धीराज पृथ्वीनारायण शाह हुन्। काङ्ग्रेस, एमाले, माओवादी जोसुकै छौ, बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मान्नै पर्छ। त्यो हामीले नीति लागू गरि नै सकेका। आज नेपाली कसरी हुन्छ? नत्र म जुम्ली आज दोलखाको मान्छेसँग दाजुभाइ हुन्थे? हुँदैनथे। यहाँ उल्टा इतिहास पढाउँछन्, पृथ्वीनारायण शाहले मान्छे मारे। राज्य एकीकरण गर्दाखेरि के तपाईँको अहिले गएर तपाईँ टेलिभिजनमा कार्यक्रम चलाए जस्तो या मोमोका डल्ला खाए जस्तो थियो र? राज्य एकीकरण गरेको। अनि धेरैले भन्ने गर्छन् यो त उनीहरूले राज्य विस्तार गरे, राज्य विस्तार गर्दै अब आज थामीहरूको तपाईँहरूको संस्कार बस्थ्यो। तपाईँको संस्कार जुन अहिले तपाईँले झाँकी प्रस्तुत गर्नुहुन्छ, तपाईँको आफ्नो भाषा छ। यदि तपाईँको त्यतिखेरको राजाले यिनीहरूको भाषा, धर्म, संस्कारलाई बचाउनुपर्छ भनेर कठोर नगरिदिएको भए बस्थ्यो। बेलायतमा बचेको छ, रुसमा बचेको छ। बेलायतको राजाले देश बनाउँदाखेरि उसले आफ्नो देश मात्र गरेन, आफ्नो जातिलाई अगाडि बढायो, आफ्नो भाषालाई अगाडि बढायो, अर्काको भाषा बोल्न पनि दिएन। अहिले पनि स्कटल्यान्डका मान्छेले बेलायतको भाषा बोल्दैनन्। त्यस्तो गरेर राज्य गर्यो। रुसका जारहरूले शासन गर्दा उनीहरूले आफ्नो जाति र आफ्नो धर्म बाहेक अर्काको धर्म मान्नु हुँदैन, मान्ने मान्छेलाई काटेर हिँडे। तर बडा महाराज पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी हो, यो विभिन्न जात जाति धर्म पेसाको देश हो, सबैको धर्म जात जाति वेशभूषालाई सम्मान गर्नुपर्छ भनेर तपाईँको नेपाल एकीकरण गर्ने, आज राष्ट्रपितालाई गाली गर्ने त्यो नेपाली हुन सक्दैन, त्यो सपुत हुन सक्दैन, त्यो कपुत हो। कपुतलाई नेपाली जनताले तह लगाउँछन्। यो कुरा स्पष्टका साथ बुझ्यो हुन्छ सबैले, केही फरक पर्दैन। आज राष्ट्रियता कमजोर भएको छ। आज हाम्रो देश विकास भइदिएको भए यदि तपाईँको यहाँ कानुन यस्तो पारित गरेर जङ्गल काट्न पाउने, रुख लगाउने, रुख काट्न पाउने कानुन यदि त्यो कानुन भइदिएको भइदिए भए तपाईँ आज गरिब हुनुपर्थ्यो। यदि तपाईँको यहाँको उत्पादन गरेको आलु, गहुँ, मकै चाहिँ सरकारले किन्ने र बेच्ने जिम्मा लिने सरकारले गर्दै भइदिए भए तपाईँहरू काठमाडौँमा गएर दुबई, कतारतिर गएर बेल्चा हान्नु पर्थ्यो। यदि आज यो देशमा संसारको सबभन्दा बढी पर्यटक आउने ठाउँ बनाइदिएको भए, बेलैमा मान्छेका घाँटी नकाटेको भए, बेलैमा देश शान्तिमा भइदिए भए आज विश्वभरिका पर्यटकहरू यहाँ आउँथे। यी पर्यटकहरू आइदिया भइदिया भए आज कालिन्चोक कसरी बनिएको छ हेर्नु त, त्यो हिमालको माथिको डाँडो होइन, यसो हेर्दाखेरि त फाल्या डाँडो त हो, तर आज किन विकसित छ? ल यहाँ थामीहरूको होमस्टे बनाउनुपर्छ, तपाईँको संस्कार राख्नुपर्छ भनेर विश्वभरिका मान्छेलाई यहाँ ल्याउन सक्ने तपाईँको यदि हिम्मत गरेको भइदिए भए अनि यहाँका जनता बाहिर गएर काम गर्नु पर्थ्यो।